पर्दैन, यो दर्ता गर्ने चिज होइन। यो हेरेर बोइलर कुन कुन उद्योगमा हुन्छन् भने त हाम्रो इन्जिनियरलाई त थाहा छ नि त। त त्योसँग लिस्ट निकालेर सबै पठाइदिँदा भइहाल्यो नि। त्यसको यहाँ एउटा मरेपछि सरा हुँदैछ, कहाँको मर्छ अरे जनकपुरमा, अनि थापेर मतलब पेन्सन हुँदैछ अरे। अस्ति एकजना विद्वानले भनेको एउटा पिउनका खातिरमा सरकारको 2 करोडले पनि धान्दैन अरे, धान्दैन, जागिरभरिमा 2 करोडले पनि धान्दैन अरे।
जान्दैन जागिरभरिमा
अनि एउटा इन्जिनियर, एउटा superintendent engineer, divisional engineer, engineer, assistant इन्जिनियरको कति हुँदो? अब यो नाम चलेको बदनाम भ्रष्टाचारी अड्डा हो नि त। हामी भर्खर आएका, तपाईँ त यही कामलाई मात्रै आइदिनु भयो, म त यहीँ ठेकिएरै आएको छु। अनि नामी भ्रष्टाचारी फोहोरी हरामी अड्डामा आएका बेला आफू जोगिनु पऱ्यो नि। अनि 6 महिना पछाडि मैले त्यो मान्छेलाई मारगाली गरिरहेको थिएँ, त्यहाँ पनि नगरिकन राजीनामा दिएर भागो। अनि तपाईँ आएर बल्ल गर्दा अनि हदभन्दा कि अब त्यसै कर्मचारीलाई मान्छेले गाली गरेको होइन नि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
के को भिडियो लिनुहुन्छ?
के पदमा काम गर्ने हो?
म सुपरभाइजर
के अजित के अरे?
गुप्ता।
अजित गुप्ता। यसलाई लगेर यो आउने बित्तिकै यसको फोन नम्बर यहाँ राखेर के अरे भाइ फोन नम्बर बनाए 98
98 19 39 39 92।
पर्दैन, यो दर्ता गर्ने चिज होइन। यो हेरेर बोइलर कुन कुन उद्योगमा हुन्छन् भने त हाम्रो इन्जिनियरलाई त थाहा छ नि त। त त्योसँग लिस्ट निकालेर सबै पठाइदिँदा भइहाल्यो नि। त्यसको यहाँ एउटा मरेपछि सरा हुँदैछ, कहाँको मर्छ अरे जनकपुरमा, अनि थापेर मतलब पेन्सन हुँदैछ अरे। अनि त्यसको त भोलि सरा गरेर हिँड्छ, अनि यिनीहरूको फेरि हावा हावा खान्छ। ल यो सञ्जयलाई भनेर ऊ असोज लाग्दा नलाग्दा सरा हुन्छ अरे मनोज, त्योभन्दा अगाडि ऊ आउने बित्तिकै यसमा गएर बोइलर चेक गरिदिने भन्ने सँगै लाने। ल त लगेर यो गुप्ता भए पनि जाऊ। यो कसको हेलमेट हो? कसले छोड्यो नि? गुप्ताको हो हेलमेट हो? कसले छोडेर मरो त्यसै गयो क्या हो? ल यो अन्नपूर्ण केबल भन्ने कहाँ छ भाइ? ल यहाँ हेर, कुनै हालतमा वार्ता सर्दैन, अन्य आधिकारिक प्रतिनिधि आए पनि हुन्छ, मालिक नै आउनु पर्दैन है, कुनै हालतमा सर्दैन अरे भनिदिने। ल ल आउनु पर्दैन, साझेदार मुख्य मान्छे छैन भनेर लेखेको छ, त्यो चाहिँदैन। त्यसको आधिकारिक म्यानेजर जिएम त्यो चिठी लिएर आए भइहाल्छ। ल उता त्यहाँ लगेर दर्ता गरेर जाने। खै यहाँ गर्नुहुन्छ है। मेरो हात गलेर यो लेख्नै हुँदैन, 5वटा सही गरेपछि पोहोर लिएर यहाँ छुटेछ भए। ल यो दुखेर हुँदैन, म अस्पताल दिने पछि जानुपर्छ, अस्पताल जाने हुँदा किन अफिस नआउनु भनेर आइदिएको। म टेबलमै मरेँ भने पनि अनौठो हुँदैन। अब यो कतिवटा पछाडि गर्ने हुन्छ त्यो पल्टाउनु है, त्यो पछाडि नगरेको भएर एकचोटि छैन है।
पछाडि छैन, पछाडि पोल्ने उ गर्ने मात्रै हो।
ए एकचोटि त्यो पछाडिको नगरेको भनेर निर्वाचनमा हुँदाखेरि उहाँ बोल्नै पाइँदैन थियो। 15 रातसम्म चाहिँ यही कुर्सीमा यसो उगेको भरले 15-16 रात त्यतिकै बिताएँ।
निर्वाचनमा सानो
साह्रै गाह्रो। रातको 2:15 त रङ्गेलीको परोपकार लास पोल्ने घाटमा थिएँ। म आफै गाडी हाँक्छु एक्लै, साथी पनि लान्न। कति छ है, we are procedure oriented but not result. विदेशीले नेपालीलाई गर्ने गाली हो। साले प्रक्रिया पुगेर आयो भने बङ्गलादेशीलाई पनि नागरिकता दिन्छ, प्रक्रिया पुगेन भने छिमेकी बिर्खेलाई पनि दिँदैन, राम सोगारथ यादवलाई पनि दिँदैन। फेरि हामीलाई त प्रक्रिया चाहियो, मिल्यो भने घुस पनि चाहियो। यति खर्च गरेर यत्र कागजमा यत्रो गर्नु भन्ने सानो कुरा हो। यो किन यस्तो हुन्छ भने हामी घुसिया भुसिया छुसिया जडेहा कप्टिया र द्रव्य पिसाच भएकाले भएको। बान्दा बान्दै यति कागज बनिएका, बान्दा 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 यति कागज भए।
बाँधेको बाँधेर
एकचोटि त्यो हुन त अचेल सञ्चय कोषबाट एसएमएस पनि आउँछ, नम्बरहरू के भएका छन् एकचोटि यसो चेक पनि गर्नुपर्छ। यो त्यही पहिला चाहिँ
एकचोटि सबैलाई स्टेटमेन्ट लिनु भन्ने नि हुन्छ। एउटा एउटा चिठी पठाएर सबैको नभए पनि उनीहरूले हेर्दाखेरि गएको रहन्छ भने अनि साउनको त भर्खर खाइयो, अब असारसम्मको
हो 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 त, गएको रहेछ भने त्यो सजिलो पनि हुन्छ। हो हो हो। तपाईँलाई संयुक्त राष्ट्रसङ्घमा शान्ति मिसनमा खटिने मान्छेहरूले सुडानमा, श्रीलङ्कामा, अफगानिस्तानमा, सिरियामा काम गर्नुपर्छ हो कि भन्नु त? उनीहरूसँग यस्ता कागज माग्यो भने ल्याउन सकिन्छ? अनि
त्यो के को कागज ज्यान जोगाएर हिँड्ने।
के को कागज? त्यही खामको पछाडि लेखेर पठाइदिनु पर्छ। त्यो चिठी आएको खाममा भित्र च्यातेपछि खाली आउँछ, अनि त्यहाँ लेखेर पठाउने, यस्तो यस्तो हो भने।
मेलमा गरे पनि फेरि हार्ड कपी चाहिँ बनाएर राख्नै पर्छ है।
त्यसो अहिले नेटले पुरै त्यसैलाई अथराइज मानेको छैन सर, त्यो छैन, त्यो त एउटा ट्रायल जस्तो छ।
छैन। ए त्यो ह्याकिङ स्याकिङ भयो भने त गयो। हाम्रा सरकारी नेटहरू जहिले ह्याकिङ हुन्छ।
त्यो पनि त्यसको पनि रिस्क छ होइन। अब त्यो चाहिँ
अब अर्काले बनाइदिएको हुन्छ, कहाँ कमजोरी राखिदिएछ के थाहा भन्नु त, कसैलाई थाहा छ।
हो, उसैलाई थाहा छ फेरि त्यो।
अनि लोकसेवाको क्वेसन त्यहाँ राख्यो भने सकियो, अनि त्यस दिन सकिन्छ, उसले पो बेच्छ मजाले।
सक्यो। आत्मनिर्भर भनेको त्यही रहेछ सर, त्यसको महत्त्व के हो भनेको
हो तपाईँलाई सुप्रिन्टेन्डेन्ट, हाम्रो यो घरपट्टि नै सुईबाट रिटायर भएको सुप्रिन्टेन्डेन्ट इन्जिनियर छ, डिभिजनल इन्जिनियर छ, इन्जिनियर छ, असिस्टेन्ट इन्जिनियर छ, ओभरसियर छ, चिफ इन्जिनियर छ। चिफ इन्जिनियरको दर्जा सचिव बराबरको। अनि उनीहरूले एउटा खोलाको पुल पनि कन्सल्टेन्ट नभइकन इस्टिमेट गर्दैन त किन गएर राख्नु पऱ्यो उनीहरूलाई? आखिर कन्सल्टेन्टै ल्याउने हो भने तिनलाई किन राख्नु पऱ्यो भन्नु त, त्यत्रो पैसा खुवाएर?
ल्याउने भनेपछि
मलाई अचम्म छ। त हामीले यहाँ वैदेशिक श्रम स्वीकृति दिने भनेपछि त दिएको छ कि छैन भन्नु त? राति 10 बजीसम्म बसेर पनि दिएको छ नि। अनि यो अनि कन्सल्टेन्सी चाहिने भने त्यो मान्छेलाई आजीवन तलब, भत्ता, बिरामी बिदा, पैसा, पेस्की, सञ्चय कोष, नाला कोष, जीवन बिमा दिएर किन राख्नु पर्यो?
त्यो उसको कामको लागि कन्सल्टेन्सी छ।
कस्तो अचम्मको देश होला हाम्रो त। यसै कन्सल्टेन्ट चाहिन्छ, उसै कन्सल्टेन्ट जहिले चाहियो उसले कन्सल्टेन्ट राखे त भइहाल्यो नि।
सक्यो,
अनि अस्ति एकजना विद्वानले भनेको एउटा पिउनका खातिरमा सरकारको 2 करोडले पनि धान्दैन अरे, धान्दैन, जागिरभरिमा 2 करोडले पनि धान्दैन अरे।
धान्दैन त्यसको जागिरभरिमा धान्दैन।
अनि एउटा इन्जिनियर, एउटा superintendent engineer, divisional engineer, engineer, assistant इन्जिनियरको कति हुँदो? त्यस्तो हाम्रो अचम्मको देश। एकचोटि चेक गर्ने भए, अब कहीँ छुटेको हुन्छ थुप्लाएर गर्ने, यहाँ गर्ने भए आजको लेखे हुन्छ।
हुन्छ सर,
ल 5 23 यति हो।
अगाडि अगाडि छ, पछाडि छ,
यहाँ जोड्नु त पर्दैन नि अब, जोडिसकेको छ।
जोडिसकेको छु सर मैले, जोडिसकेको छु।
ल
त्यो अडिटै भइसकेको छ सबै। अस्ति त्यो अडिट गराउँदा सर हुन्न थियो, यसो प्रमाणित गराउँ भनेको थियो, रकरै भयो सर बिताउँदैछ।
हो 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 ल होइन, अब यो नाम चलेको बदनाम भ्रष्टाचारी अड्डा हो नि त। हामी भर्खर आएका तपाईँ त यही कामलाई मात्रै आइदिनु भयो, म त यहीँ ठेकिएरै आएको छु। अनि नामी भ्रष्टाचारी फोहोरी हरामी अड्डामा आएका बेला जो आफू जोगिनु पऱ्यो नि।
ती चेतना कस्ता मान्छे रहेछन् भने सर, यो एउटा लेखाले अत्यन्तै महत्त्वपूर्ण राख्नुपर्ने चाहिँ महत्त्वपूर्ण कागज भनेको एउटा ब्याङ्क नगदी किताब हो क्या सर। यो हाम्रो गरेको सरकारी खर्चको चाहिँ पछिसम्म रेकर्ड रहने गरी लेख्ने गरी राख्ने श्रेष्ठ यो एउटा हो।
हो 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 यहीँ गर्ने भयो।
अरू लुजमा राखिन्छ हुन्छ सर, अब यो राखिदिएन सर।
हो यो चाहिँ ती मान्छे त
अनि छ त्यहाँ कम्प्युटरमा छ भने भरे त्यो पनि गरिन्छ।
भइ कहाँ हुनु, तिनी राजीनामा दिएर गए, त्यो राष्ट्रलाई राम्रै भयो।
त्यस्ता मान्छेले
न काम नलाग्ने मान्छे किन राख्नु भन्नु त?
काम नगर्ने सर, ती मान्छे काम त्यो एउटा अवकाश भएको मान्छेको 3 महिनासम्म त्यतिकै फाइल थन्काइदिएर राख्दैछ।
काम नगर्ने, केही नगर्ने त कस्तो बिचरा त्यो मरे कि त्यो त्यसको उस त्यो छोरो मर्यो, बाउ पनि रिटायर कर्मचारी रहेछ, त्यस्ता मान्छेको राखिदिएछ।
त्यो गोपाल केसरी भनेको अब त्यो भुक्तानी मरेको त्यो हो
अनि मैले त्यसलाई 6 महिना, अनि 6 महिना अगाडि आएको त त्यो मान्छे बाउ सबै थियो नि, त्यो बाउ पनि कर्मचारी, मैले उ गरेँ।
गरिदिन्छु भनेर 3 महिना राखेको रहेछ, त्यस्तो पनि हुन्छ। त्यो कागज सबै रहेछ सर, कागज नपुग्यो नि।
अनि छोरो मऱ्यो, बाउ जिउँदैछ, अनि मैले उनको श्रीमतीको खातामा त्यो पैसा हालिदिनु भनेर मैले 6 महिना अगाडि भनेको, हालिदियो होला नि भनेको, 6 महिना पछाडि फेरि त्यो बाउ रुँदै रुँदै यहाँ आएको थियो। त्यस्ताको अपराध पनि लाग्छ
त्यो अचम्म छ, ती मान्छे पनि अचम्मको
होइन त? खै के हो के हो यो, अब लेखापालको पनि कहानी गर्छन् है, त्यस्ता हुँदा रहेछन्। अनि बाउ पनि कर्मचारी, छोरो पनि कर्मचारी, हात्ती जस्तो छोरो मऱ्यो, बुहारी विधवा छ, यता आउन पनि उसलाई पिर लाग्छ।
अचम्मको।
अनि हामीले गरिदिने काममा त्यस्तो गरिदिनुहुन्छ?
6 महिना पछाडि मैले त्यो मान्छेलाई मारगाली गरेर थिएँ, त्यहाँ पनि नगरिकन राजीनामा दिएर भागो। अनि तपाईँ आएर बल्ल गर्दै अनि हदभन्दा कि अब त्यसै कर्मचारीलाई मान्छेले गाली गरेको होइन नि।
अचम्मको मान्छे त्यो अचम्मकै रहेछन् त्यो
अचम्मका अचम्मका।
सिद्धिहाल्यो।
एकचोटि उता यता पनि तिनीहरू चाहिँ कनिके हुन् क्या, कनिका आउँछ कि आउँदैन भनेर नि काम
हो, त्यो सोच नभए किन त्यसो गर्ने त्यो काम?
हो नि। 6 महिनासम्म मरेको कर्मचारी, बाउ पनि कर्मचारी, छोरो नि मरेको, नभए त्यस्तो कसले गरिदिन्छ?
यी मान्छेको नेचर ठिक छ।
मान्छे 6 घन्टामा हुने काम कति सराप होला त्यो मान्छेले, ठाडै लाग्छ त्यस्ताको सराप।
फेरि त्यत्रो यहाँ एक्लै बसेका मान्छे, त्यत्रो काम केही होइन, अरू अफिस चलाएका पनि होइनन्, उनको कामै केही थिएन, त्यति त्यो नभ्याएर नगरेको कुरा पनि हो।
केही न केही, केही न केही कहाँ हुनु, 24 घन्टा भागेर घर जान्थे, शिक्षा कार्यालय जान्छु भन्थे, पहिला त्यहाँबाट सर भएर आएका रहेछन्, अब त्यहाँ होला भने छोडिदियो, घर गयो सुत्यो।
घरमा फेरि केही खेती छैन उनको, त्यतिकै त्यो।
कहाँ हुनु, थाङ्ने